काँग्रेसमा शेखरले लेखेको पत्रले ल्यायो भुइँचालो, गगनलाई तह लगाएरै छोड्ने देउबा पक्षको दाउ, देउबालाई भव्य स्वागतको तयारी हुँदा गगन पक्ष चुपचाप। नेपाली काँग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष र आधिकारिकताको विवाद फेरि एकपटक उत्कर्षमा पुगिरहेको छ। सर्वोच्च अदालतले काँग्रेसको वैधानिकता र नेतृत्वको हैसियतबारे यसअघि भएको फैसलालाई पुनरावलोकन निष्ठा प्रदान गर्ने आदेश दिएसँगै पार्टीभित्र कानुनी र राजनीतिक भुइँचालो आएको छ। अदालतको पछिल्लो कदमपछि उत्साहित बनेको इतर र देउबा पक्ष गगन थापा नेतृत्वको वर्तमान कार्य समितिलाई चौतर्फी घेराबन्दीमा पार्ने रणनीतिमा आक्रामक रूपमा उत्रिएको छ। इतर समूहका तर्फबाट राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइराला र संस्थापक पक्षका नेताहरूले निर्वाचन आयोग तथा पार्टी केन्द्रीय कार्यालयलाई पत्र पठाउँदै आगामी 15औं महाधिवेशनका सम्पूर्ण गतिविधि तत्काल रोक्न माग गरेका छन्। सो पत्रको पदार्थमा गगन थापालाई तत्कालीन महामन्त्री भन्दै सम्बोधन गरिएपछि काँग्रेस राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका थापालाई सर्वोच्च अदालतको पुनरावलोकनको आदेश देखाउँदै कानुनी रूपमा नै पूर्व महामन्त्रीको हैसियतमा सीमित गर्ने र वैधानिकतामाथि प्रश्न उठाउने रणनीति देउबा शेखर पक्षले बनाएको स्पष्ट देखिन्छ। देउबाको पुनरागमन र शक्ति प्रदर्शनको तयारी। लामो समयको विदेश बसाइपछि पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किने भएपछि उनका समर्थकहरूले भव्य स्वागतको तयारी थालेका छन्। अदालतको निशा आदेशसँगै आफ्नो पक्षमा राजनैतिक माहौल फर्किएको विश्लेषण गर्दै देउबा समूहले यसलाई शक्ति प्रदर्शनका रूपमा उपयोग गर्ने योजना बनाएको छ। देउबाको आगमनसँगै गगन थापा नेतृत्वको टिमलाई नैतिक र कानुनी दुवै हिसाबले दबावमा पार्ने र पार्टी कब्जाको रणनीतिलाई निष्कर्षमा पुर्याउने दाउमा देउबा पक्ष देखिन्छ। अर्कोतर्फ देउबाको स्वागत र इतर समूहको आक्रामक रणनीति सामु गगन पक्ष भने तुलनात्मक रूपमा चुपचाप र रक्षात्मक बनेको छ। यद्यपि गगन पक्षले अदालतको आदेशका बावजुद आगामी असोज 16 देखि 19 गतेसम्म तय गरिएको 15औं राष्ट्रिय महाधिवेशन कुनै पनि हालतमा नरोकिने अडान दोहोऱ्याउँदै आएको छ। गगन थापाले केन्द्रीय कार्य समितिको बैठक राखेर महाधिवेशनको तयारीलाई तीव्रता दिने प्रयास गरे पनि कानुनी सङ्कटले उनलाई घेर्दै लगेको छ। पूर्णबहादुर खड्काको 5 बुँदे एकता कार्ड र गगनको अडान। यसैबीच पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने एकताको नयाँ कार्ड अघि सारेका छन्। कृष्णप्रसाद भट्टराई आश्रम बाँडेगाउँ पुगेर उनले पार्टी एकताको विकल्प नरहेको सन्देश दिएका हुन्। खड्काले अघि सारेका प्रमुख 5 बुँदे माग। वर्तमान राष्ट्रिय सङ्कट र संविधानमाथिको खतरा जोगाउन पार्टी एकता अनिवार्य रहेको विश्लेषण गरे। व्यक्तिगत अहंकार, घमण्ड र प्रतिशोध त्यागी सामूहिक भावनाका साथ अघि बढ्नुपर्ने, सर्वोच्च अदालतको निष्ठालाई एकताको अन्तिम अवसरका रूपमा लिनुपर्ने, सभापति गगन थापाले अगाडि सरेर एकताको निर्णायक पहल गर्नुपर्ने र सामाजिक सञ्जालको दोहोरी बन्द गरी सहिष्णुताको वातावरण बनाउनु पर्ने उल्लेख छ। तर देउबा पक्षको यो एकताको आह्वान वास्तवमा गगन थापालाई गलाउने र पूर्व केन्द्रीय सदस्य तथा अघिल्लो महाधिवेशन प्रतिनिधिलाई निरन्तरता गराउन बाध्य पार्ने रणनीति देख्न सकिन्छ। अदालतको अडचन, देउबा पक्षको शक्ति प्रदर्शन र निर्वाचन आयोगमा परेको निवेदनका कारण नेपाली काँग्रेसभित्रको आधिकारिकता विवादले नयाँ मोड लिएको छ। एकातिर देउबा पक्ष गगनलाई तह लगाएर छोड्ने रणनीतिमा जुटेको देखिएको छ भने अर्कोतर्फ गगन पक्ष कानुनी र साङ्गठनिक सङ्कटका बीच आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। आगामी दिनमा सर्वोच्च अदालतको अन्तिम निर्णय र देउबाको सक्रियताले काँग्रेसभित्रको भविष्य कुन दिशामा जान्छ भन्ने निर्णय गर्नेछ।
हामीसँगै हिजो 62-63को आन्दोलनमा एकदमै क्रियाशील रहेको नेपाल विद्यार्थी सङ्घको एउटा नेताको रूपमा हामी सँगसँगै काम गरेको महेन्द्र भट्टराई, जो कोटेश्वर क्याम्पसको सोभिको सभापति पनि हुनुहुन्थ्यो, उहाँलाई मैले भर्खर थाहा पाएँ, आज मात्रै उहाँको पनि दुःखद निधन भएको छ। उहाँहरू सबैलाई हामी सम्झन चाहन्छौँ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्छौँ र परिवारसँग सबैसँग हामी नेपाली काङ्ग्रेस साथमै छौँ भन्ने कुराको विश्वास पनि दिलाउँछौँ। आदरणीय साथीहरू, एउटा प्रसङ्गबाट सुरु गर्छु। हाम्रो काम ठिक ढङ्गले भइरहेको छैन, हाम्रो गति पनि ठिक छैन, हाम्रो मति पनि ठिक छैन, हाम्रो फोकस मिलिरहेको छैन। जे नगर्नुपर्ने हो त्यो गरिरहेका छौँ, जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ, जे भन्नु नपर्ने हो त्यो बोलिरहेका छौँ, जे भन्नुपर्ने हो त्यो बताइरहेका छैनौँ, जे बताउनु पर्ने हो त्यो पनि ढङ्गले बताइरहेका छैनौँ। नागरिकहरूले हामीमाथि ठुलो भरोसा राखे, तर यसले असाध्यै धेरै चित्त दुखाएका छन्। यो चित्त दुखाइ कुनै पनि बेलामा प्रतिरोधमा परिणत हुन सक्छ यदि हामीले हेक्का राखेनौँ भने। भाद्र 8 गते ठ्याक्कै एक वर्ष अगाडि संसदको पहिलो लहरमा उभिएर नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर प्रतिनिधि सभामा रहँदै गर्दा मैले संसदमा राखेका आफ्नै विचारलाई अहिले मैले यहाँ उद्धृत गरेको हुँ। जतिखेर मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानपूर्वक सम्झिएर, मेरो पार्टीका सभापति श्रद्धेय नेता शेरबहादुर देउवा दुवैजनालाई सम्झिएर मैले तपाईँहरू दुवैजनासँग बन्द कोठाभित्र जे कुरा राख्दै आएको छु, राख्दै आएको थिएँ, बन्द कोठाभित्र मैले भनेका र बोलेका कुराहरूको सुनवाई नभएपछि आज त्यहीँभित्र राखेका कुराहरूलाई मैले आज संसदमा राख्नुपर्छ, त्यस कारणले गर्दा म राख्दैछु भनेर भनेको एक वर्ष हुन लागेछ। मैले पुराना निर्णयहरू पनि एकपल्ट पल्टाएर हेरेँ। 2080 सालमा श्रावणमा भएको यही कोठामा भएको बैठकमा मैले एउटा फरक मत राखेको रहेछु नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा। फरक मतमा के लेखेको रहेछु भने, विगत लामो समयदेखि हाम्रो शासकीय संरचनामा प्रवृत्तिको रूपमा जरो गाडेर बसेको भ्रष्टाचार र कुशासनले गर्दा सरकार, दल, राजनीतिक कर्मी र राज्यका सबै निकायप्रति व्यापक रूपमा असन्तुष्टि र आक्रोशको अवस्था छ। यस्तो प्रवृत्ति विरुद्ध पछिल्लो दिनमा नागरिकहरूमा बिस्तारै बिस्तारै घृणा मात्रै होइन, यो बिस्तारै बिस्तारै प्रतिरोधको तहमा पुग्दैछ। हामीले समयमै हेक्का राखेनौँ भने यो प्रतिरोधको सामना हामी कसैले पनि गर्न सक्दैनौँ। मैले राखेको लिखित फरक मतको अंश मैले यहाँ उद्धृत गरेर सुनाएँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको यो हलमा त्यस्ताहरू थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, म देखिरहेको छु। म सम्झन्छु उहाँहरूलाई, जसले अघिल्लो पटक त्यो बेलामा भाद्रमा, त्योभन्दा अगाडि 81 सालमा, 82 सालमा त्यो बेलामा मैले राखेका जस्तै यसै गरिकन पार्टीभित्र केन्द्रीय समितिको बैठकभित्र आफ्नो विचारहरू राख्ने गर्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामीले सही नागरिकहरूको संवेदनालाई सही ढङ्गले बुझ्न सकेनौँ भने त्यसको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने सन्दर्भमा यहाँभित्र विवेचना नभएको होइन, यहाँभित्र विषयवस्तुहरू नराखिएको होइन, यहाँभित्र छलफलहरू नभएको होइन। म अहिले पनि सम्झन्छु त्यो दिन जतिखेर पार्टीका सिनियर नेता, वरिष्ठ नेता अर्जुन नरसिंह केसीले एकपटक यहाँ लिखित रूपमा एउटा प्रस्ताव राख्नुभएको थियो कि नेपाल कुनै पनि बेलामा नेपालले बङ्गलादेशको अवस्थाको सामना गर्नुपर्ने हुन सक्दछ र त्यसका निम्ति उहाँले केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको थियो। तर म अहिले पनि सम्झन्छु त्यो बेलामा के भनेर यसलाई टारियो भने जनताको बारेमा कसैले पनि जिम्मा लिएर कुरा गर्न आवश्यक छैन, किनकि जनताले हामीलाई निर्वाचित गराएर पठाएका छन्। सरकार पनि हाम्रो छ, हामी निर्वाचित भएर आएका छौँ, सबैतिर निर्वाचन नै त्यसको मानक हो। त्यसैले निर्वाचनबाट हामी निर्वाचित भएर आएको हुनाले गर्दा जसले हामी असन्तुष्टिका कुराहरू राख्यौँ, नागरिकहरूको असन्तुष्टिको बारेमा बतायौँ, ती कुराहरूलाई के भनेर हामीले टाल्यौँ भने नागरिक वा जनताको बारेमा तिमीहरूले भनेर हुँदैन। नागरिक वा जनताको खास मानक भनेको त निर्वाचन। निर्वाचनमा हामीले जितेको हुनाले गर्दा यी विषयहरूका बारेमा हामीले धेरै ध्यान पुर्याउनु पर्दैन भनेर हामीले भन्यौँ। तर त्यो गलत रहेछ। भाद्र 23 र 24 गते एउटा विस्फोटको हामीले सामना गर्नु पर्यो। 23 र 24 गते थुप्रै घुसपैठ भएको छ, आपराधिक कामहरू भएका छन्। त्यसको बारेमा पार्टीले योभन्दा पहिला बोलिसकेको छ। हामी अहिले पनि ती आयोगहरूको प्रतिवेदनहरू कुरिरहेका छौँ। तर 23 र 24 गते एउटा आन्दोलन पनि भएको छ, एउटा विद्रोह पनि भएको छ। नागरिकहरूले आफ्ना असन्तुष्टिहरू व्यक्त पनि गरेका छन्। व्यक्त गर्ने शैलीप्रति, त्यहाँभित्र भएका अनेकन घटनाहरूप्रति हाम्रा आफ्ना विमतिहरू छन्, हाम्रा आफ्ना प्रश्नहरू छन्, ती बेग्लै कुराहरू भए।